नमस्कार दर्शकबिन, सुकुम्बासीहरूको विषयमा सारा पार्टीहरू एकातिर अनि हर्क साम्पाङ्ग एकातिर भएर बालेन पापी हो, अधर्मी हो, विदेशी दलाल हो, गरिब मारा हो, हटाउने हो भने किन पहिला बस्न दिस, छोएर हेर त भनेर सुकुम्बासीको पक्षमा खम्बा भएर उभिएपछि आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्स्क्राइब गर्नुहोला। गरिसक्नु भयो भने मुरी मुरी चिउरा चिउरा धन्यवाद। मुरीसँग मासु थपिदिन्छ कि भनेर आश गरेको होला, मासु कहाँबाट ल्याउनु, यो पार्टीको र्याली हो र। खैर आजको कन्टेन्टमा जाउँ। बालेन सरकारले सुकुम्बासी बस्ती खाली गरायो, पुरानो पार्टीहरूले खासै वास्ता गरेनन्, यसो विरोध गरे जस्तो गरौँ न त भनेर यसो बोले जस्तो गरे, दुई चारवटा सुतेको फोटोमा यसो स्याड ब्याकग्राउन्ड म्युजिक हालेर पोस्ट गरे, तर त्यति साह्रो मरिमेटेर लागेनन्, किनकि उनीहरूलाई थाहा छ ती 90% हामीले राखेको हुकुमबासी हुन्, उनीहरूलाई पछि खेदाउँछन्, 10% असली सुकुम्बासी हुन्, उनीहरूलाई सरकारले व्यवस्थापन गरेर राख्छ भनेर। त्यसैले कुनै पुराना पार्टीका ठुला नेताहरूले मुख फोरेर बोलेका छैनन्, विरोध पनि गरेका छैनन्, समर्थन पनि गरेका छैनन्। यसको मतलब मौन समर्थन गरिरहेका छन्। तर माननीय हर्क साम्पाङ्ग चाहिँ गरिब मार्न पाइँदैन, हटाउनु थियो भने हिजो किन बस्न दिएको, गरिब मारा सरकार, विदेशी दलाल, सरकारी जग्गा देशको होइन, अनि सुकुम्बासी चाहिँ कहाँको भनेर खुलेर विरोध गरिरहेका छन्। जनताहरू हाम्रो हर्कजीलाई के भयो फेरि भन्दै ट्वाँ परेर हेरिरहेछन् र जनताले हर्क साम्पाङबाट यो अपेक्षा राखेका थिएनन्। बालेनको रिसले विरोधको लागि विरोध गरेका हुन् भनेर आफ्नै समर्थकहरूले पनि उनको विपक्षमा उभिन थालेका छन्। प्रतिपक्ष हो भन्दैमा विरोधै गर्नुपर्छ त? राम्रो कामलाई समर्थन गर्दा के हुन्छ? यति नगरेको भए हट्थ्यो, असली सुकुम्बासी त व्यवस्थापन गरिरहेछ त भनेर भनिरहेका छन्। तर हर्क साम्पाङ्ग चाहिँ यस्तो भन्दैछन्,
नसिका मलाई नसिका, तेरो शैली नसिका। भेट्लास् अहिले भ्वाक्कै भेट्लास्, मुखैमा भेट्छस् कि नाकतिर भेट्छस्, निधारमा भेट्न सक्छस्।
यो सुकुम्बासी समस्या यति नगरी हल हुँदैन थियो, मायाले छोड सानो भनेर भन्दा कसैले छोड्दैन थियो। यो भोट ब्याङ्क बन्द गराउन अलिकति निर्मम हुनै पर्ने थियो। सरकार निर्मम भयो, अब सरकारी जग्गा मिच्नु हुन्न रहेछ भनेर सबैको मनमा ज्ञान पस्न थाल्यो। साँच्चैको गरिब सुकुम्बासीलाई सरकारले व्यवस्थापन गर्दैछ, दुई चार दिन गाह्रो हुन्छ अनि सबै ठिक हुँदै जान्छ, यो सबैलाई थाहा छ। मलाई लागेको थियो हर्क साम्पाङले पहिला धरानमा सरकारी जग्गा हडप्नेलाई साह्रै मजाले थर्काएका थिए, मैले पनि समर्थन गरेर भिडियो बनाएर सपोर्ट गरेको थिएँ।
यो दुई चारजनाले भनेर हुँदैन, यो सार्वजनिक जग्गा हो।
यो बेलामा उहाँले खोलाखोलीमा जग्गा कसैले बेच्छ भने मलाई भन्नु, खोलाको बगरमा घर नबनाउनु, त्यसरी बनाउनु भयो भने भत्काइनेछ भन्नुभएको थियो। हामीले खुलेरै सपोर्ट गर्यौँ। अहिले त्यो सेम केस यो सरकारले गर्यो, तर उहाँले खबरदार सुकुम्बासीलाई हटाउलास भन्नुभयो। अनि हामी समर्थकहरूलाई परेन फसाद, त्यो बेलाको हर्क साम्पाङ्ग सही कि यो बेलाको हर्क साम्पाङ्ग सही भनेर सोच्दा सोच्दै ठिस भइसक्यो। अहिले सारा समर्थकहरू अलमलमा परिरहेछन्, प्रतिपक्ष हो भन्दैमा राम्रो कामको पनि विरोध गर्नै पर्छ भनिरहेछन्। मैले पनि सोचेको थिएँ हर्क साम्पाङले विरोध गरे पनि हटाएकोमा होइन, हुकुमबासीलाई ठिक गर्यो, तर असली सुकुम्बासीलाई बिजोग पार्लास भनेर खबरदारी गर्छन् जस्तो लागेको थियो, तर त्यस्तो गर्नु भएन। उहाँले यी फटा हुन्, लङ्गट हुन्, दलाल हुन् भनेर लगातार स्ट्याटस पेल्नुभयो। यो कारणले सारा समर्थकहरू निराश भएका छन्। ज्ञानेन्द्र शाहीले, राजेन्द्र लिङ्गदेनले, पुराना पार्टीकै नेताहरूले समेत समर्थन गर्दा पनि उहाँले विरोध गर्दा सबैजना छक्क परियो। यतिसम्म उहाँको अभिव्यक्ति आयो।
सरकारी सरकारी भन्छ, जग्गा चाहिँ सरकारको भने जनता चाहिँ कसको? यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ।
भोक त परिश्रम नगर्नेलाई पनि लाग्छ, दुःख नगर्नेलाई पनि लाग्छ। मान्छे भोक लागेपछि चोर्न पाइन्छ भनेर काम गर्नुको सट्टा भोक लागेपछि चोर्न सक्छन् माननीयज्यू, यो कुरा सही आएन। अर्को कुरा, जग्गा सरकारी हो भने जनता कसको भन्ने कुरा आयो। अब त्यस्तो हो भने त हुकुमवासीहरू अर्थात् अलिकति सम्पत्ति हुनेहरू सरकारी जग्गामै थुप्रेलान्। अनि पहिले तपाईँले भनेको कुरा पनि त मेल खाएन।
दुई चारजनाले भनेर हुँदैन, यो सार्वजनिक जग्गा हो।
हामीलाई थाहा छ हर्क साम्पाङ्ग यस्तो मान्छे होइन, तर तपाईमा किन यति साह्रो नकारात्मकता आयो भनेर हामी छक्क परिरहेछौँ। हिजो 99%ले मन पराएको हर्क साम्पाङ्ग आज आफ्नै अभिव्यक्तिले गर्दा 99%ले के भएको हो भन्न थालिसके। त्यसैले म आज तपाईँ र तपाईँको टिमको कमी कमजोरीको बारेमा खुलेर बोल्छु। तपाईँलाई याद छ कि छैन, तपाईँलाई अप्ठ्यारो पर्दा सबैभन्दा बढी डिफेन्स गर्ने मान्छे म हो। सयौं भिडियो तपाईँको समर्थनमा बनाए, अझै बनाउँछु, मन नपर्दा रोस्ट पनि उडाउँछु। म तपाईँको शुभचिन्तक हो। त्यसैले आज म सानो मान्छे भए पनि तपाईँलाई ठुलो सुझाव दिन्छु। यस्तो चाहिँ नभन्नु ल,
नसिका मलाई नसिका।
नसिका भन्न पाइँदैन। तपाईँले जब मेयर जित्नुभयो त्यहाँदेखि तपाईँ लास्टै मन पर्यो। तपाईँलाई कसैले केही भन्दा पनि उडेर दिइहालौँ कि जस्तो लाग्थ्यो, अनि रोस्ट हानेर उडाउँथे पनि। जब तपाईँले श्रमदान गरेर पानी ल्याउन सफल हुनुभयो, तपाईँ खुसीले रुनुभयो, सारा जनता रहेका थिए, म पनि भावुक भएको थिएँ। तपाईँले विश्व रेकर्ड राख्नुभयो, त्यति बेला तपाईँलाई 99%ले मन पराउँथे। तर अहिले ठिक उल्टो भएको छ। मैले देखेको यसको मूल तीनवटा कारणहरू छन्। एउटा तपाईँको स्ट्याटस, दुई तपाईँको समर्थक, तीन तपाईँको घमण्ड। एकैछिन है, गाली गर्ने बेला भएको छैन, स्पष्टीकरण दिन्छु। स्पष्टीकरण पनि चित्त बुझेन भने चाहिँ गाली गर्नुहोला। घमण्ड नेतामा हुनै पर्छ, तर त्यसलाई सही ठाउँमा उपभोग गर्नुपर्छ। घमण्ड तपाईँमा भए पनि देखाउनु हुँदैन थियो। तपाईँले बारम्बार म जतिको नेता कोही छैन, म नै सबैभन्दा ठुलो हो, म बेगर यहाँ केही हुँदैन, म यहाँ कोही लायक मान्छे नै देख्दिनँ, म यो यहाँको सबैभन्दा लायक, यस्ता कुराहरू मनमा लागे पनि व्यक्त गर्नु हुँदैन थियो। यो अभिव्यक्तिले तपाईँलाई हद घमण्डी देखायो। अनि अर्को कुरा, तपाईँ जहिले जसको पोस्टमा पनि सानातिना कुरामा पनि रिप्लाई दिनुहुन्छ, सानातिनो कुरामा पनि स्ट्याटस लेख्नुहुन्छ, रियाक्सन गर्नुहुन्छ, त्यो गलत हो। राजनीति गर्नेलाई आरोप प्रत्यारोप कति आउँछन् आउँछन्, इग्नोर गर्न सक्नुपर्छ तपाईँले। हरेकलाई तातो तातो रिप्लाई, त्यो पनि रिसाएर दिनुहुन्छ तपाईँले, त्यो तपाईँको कमजोरी हो। हो, गल्ती नगरेको कुरामा आरोप लाउँदाखेरि रिस उठ्छ, तर नेतामा धैर्यता हुनुपर्छ। कुनै कुनै कुरामा मौनताले पनि जित्नुपर्छ तपाईँले, किनकि सत्य कुरा 2-4 दिनमा सबैले थाहा पाइहाल्छन्। तपाईँ अलिक वेटी हुनु पर्यो। चिनी पनि धेरै खाँदा तितो हुन्छ भने जस्तो तपाईँको छिनछिनको स्ट्याटसले समर्थकलाई नै दिक्क लाग्छ होला भनेर कहिलेकाहीँ महसुस गरिदिनुहोस्। छिनछिनमा स्ट्याटस होइन, अब यो विषयमा हर्क साम्पाङको के प्रतिक्रिया आउँछ होला भनेर जनतामा कौतूहलता होस्, तर घटनाको 1 मिनटमै 10वटा स्ट्याटस आउँछ, त्यसैले खासै चिज हुँदैन। प्रथम कुरा, अरूले भनेको कुरा सुन्नुहोस्, दुई चारजना सल्लाहकार राख्नुहोस्, सल्लाह गर्नुहोस्, अनि मात्र धारणा बनाउनुहोस्, अनि मात्र स्ट्याटस लेख्नुहोस्। किनकि आफूलाई सही लागेको कुरा कहिलेकाहीँ अरूलाई गलत पनि लाग्न सक्छ। एकल निर्णय गर्न छोडिदिनुहोस्। अब त तपाईँको पार्टी छ, तपाईँको एउटा स्ट्याटसले सारा समर्थकलाई असर पर्छ। समर्थकले त अब जहिले पनि समर्थन गर्नै पर्यो। तपाईँ लेख्नुहुन्छ, कार्यकर्तालाई स्पष्टीकरण दिनुको हैरान हुन्छ। त्यसैले ध्यानपूर्वक लेखिदिनुहोस्। छिटो आएर तितो हुनुभन्दा ढिलो आओस्, कडा आओस्। अनि अर्को कुरा, आफ्नो बढाइ चढाइ गरेको भिडियो आफै सेयर नगर्नुहोस्। त्यसो गर्दा आफै मपाई भए जस्तो देखिन्छ। मन पर्यो भने त अब अरू समर्थकले, शुभचिन्तकले गरिहाल्छन् नि। अनि तपाईँले तपाईँलाई मन नपरेको मान्छेलाई दिलो ज्यान दिएर खेदो गर्नुहुन्छ। एउटा टपिकको लागि एउटा मात्र स्ट्याटस लेख्नुहोस्, एउटै स्ट्याटसले काम पुगोस्, थला परोस्। 10-15वटा स्ट्याटस आउँदाखेरि दिक्क लागेर तपाईँलाई नै नराम्रो देख्छन्। तपाईँ साधारण मान्छे होइन, एउटा पार्टीको पार्टी अध्यक्ष हो। त्यसैले अरूले बनाएको फेक भिडियो, आफूले चाहे जस्तो भित्र मनमा गढे जस्तो विरोधी खालको भिडियोहरू सेयर नगर्नुहोस्। त्यो काम कार्यकर्ताको हो, समर्थकको हो। तपाईँको अभिव्यक्ति ढिलो आउनुपर्छ ताकि सबैलाई सस्पेन्स होस्, कौतूहल होस्। त्यो हुँदा सबैले तपाईँलाई चिज गरेर हेरिरहेका हुन्छन्। अहिले आवेशमा लेखेको स्ट्याटसले तपाईँलाई नै भविष्यमा अप्ठ्यारो पार्छ, अहिले पारे जस्तै। तपाईँ जति धेरै स्ट्याटस लेख्नुहुन्छ त्यति कमेन्टमा समर्थक असमर्थकहरूको झगडा पर्छ। हर्क साम्पाङ्ग चाहिँ मेरै मात्र हो भन्ने तरिकाले बाजेपछि तपाईँप्रति नकारात्मक सोचाइ फैलन थाल्छ। त्यसैले कम बोलिदिनुहोस् प्लिज।
भाग पर भाग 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 पर भाग भाग।
त्यसो नभन्नु न, अझै बाँकी छ। मैले अघि तपाईँको समर्थकले तपाईँलाई डुबाए भने नि, कसरी डुबाए भने, जस्तै तपाईलाई मन पराउने मान्छेलाई पनि तपाईको कुनै कुनै अभिव्यक्ति मन नपर्न सक्छ। यस्तो होइन है, यो हो है भन्यो भने तपाईको समर्थक आएर त लेडेलाई, त काठालाई, त डुमलाई, त सिनो खानेलाई कहाँ मन पर्छ त भनेर जातको कुरा जोडेर गाली हानिदिन्छन्। हामीलाई थाहा छ तपाई जातिवादी होइन, तर त्यो समर्थकको कमेन्टको जातिवादी रिप्लाईले उसमा पनि इगो आउँछ अनि झगडा पर्दा पर्दै उसलाई तपाई नै मन पर्न छोड्छ। एउटा मान्छेलाई जातिगत गाली दिएपछि उसको डल्लै समुदायलाई असर गर्छ। जसलाई पनि आफ्नो समुदायलाई नराम्रो भन्दा त चित्त दुखिहाल्छ नि होइन? मैले त्यसलाई मात्रै भनेको है, तपाईहरुलाई चाहिँ होइन भन्दाखेरि हुन्छ। हर्क साम्पाङलाई नराम्रो बनाउन विरोधीले जातिगत गाली दिन सक्छन्, तर समर्थकले जातिगत गाली रिप्लाईमा दिनु हुँदैन। त्यसो गर्दा त्यो आफै आफै कम हुँदै जान्छ। हर्क साम्पाङलाई माथि पुर्याउनु छ भने समर्थकले जति नै रिस उठे पनि जातिगत गाली बन्द गर्नुपर्छ। मन परिरहेको मान्छेलाई पनि त्यो कन्भर्सेसन देखेपछि मन मरेर आउँछ। एउटा समुदायले मात्रै जति नै जिलो ध्यान दिएर समर्थन गरे पनि केही हुनेवाला छैन। सबै समुदायलाई उति नै महत्त्व र सम्मान गर्नुपर्छ। यो कुराको लागि हर्क साम्पाङले आफ्नो समर्थकलाई प्रशिक्षण दिन अत्यन्त जरुरी छ। सबै समर्थक गलत छैनन्, तर समर्थकले पनि आफूलाई चाहिँ यो कुरा गलत हो है जस्तो लाग्यो भने यो चाहिँ गलत भयो है भन्नुपर्छ। जेमा पनि हो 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 अ अ अ भनेर समर्थन गर्नुपर्छ भन्ने छैन है, नत्र आफ्नो नेतामा अहमता आउँछ। तर नसिका नसिका मलाई नसिका दिइहाल्छन् बाबैले। अब तपाईले 5 वर्ष आरोप लाउने भन्दा पनि सुझाव दिनुस् अनि सबैलाई ब्यालेन्स गर्दै लैजानुस्, ताकि भोलि कोहीसँग सहकार्य गर्नु परेमा पनि लाजले भुतुक्कै हुन नपरोस्। तपाईले कुलमान घिसिङलाई आन्द्रा भुँडी कलेजो पित्त थैलीबाटै एमसीसी दलाल भनेर भन्नुभएको थियो। अब कुलमान घिसिङसँग मिल्न कति गाह्रो हुन्छ, मिले पनि बोक्रे बोक्रे मिलिन्छ। अलिकति ठाउँ राखेर विरोध गर्नुस्, अलिकति घुमाएर बोल्नुस्, ठाडे ओइ रन्डा नभन्नुस्, किनकि राजनीतिमा कोही स्थायी शत्रु स्थायी मित्र हुँदैनन्। मन नपरेपछि भित्तामै पुर्याइहाल्ने, मन पर्दाखेरि चाहिँ ल्याम्मै अगालो हालिहाल्ने गर्नु हुँदैन। तपाईलाई फुर्काउँदै अर्कोलाई ठोक्छन्, तर मलाई फुर्काएको हो कि साँच्चै भनेको हो आफूले छुट्याउन सक्नुपर्छ। जस्तै अस्ति चुनावमा तिमी त राम्रो खतरा हौ, दुई तिहाई त ल्याइहाल्छौ नि, अरूसँग कहाँ मिल्नुहुन्छ भनेर उल्काएर तपाईलाई कोहीसँग मिल्न नदिएर एक्लै बनाए। त्यो राजनीति तपाईले बुझ्नु भएन। बुझेको भए आज तपाई हाम्रो गृहमन्त्री भइसक्नुहुन्थ्यो। बालेनको रिसले जेनजी आन्दोलनलाई गलत भन्नुभयो, त्यही भएर जेनजीको मत तपाईलाई आएन। अनि अर्को कुरा, तपाईले बालेन रविलाई तथा नाम भन्नुभयो, तर उनीहरूले केही भनेनन्, उल्टै माया देखाए। त्यो हुँदा यो हर्के नै आँडे रहेछ भन्न थाले, किनकि नयाँ मिलुन भन्ने चाहन्थे सबैले। उनीहरूले भन्दा पनि तपाईले बढी उनीहरूको एडभर्टाइज गरिदिनु भयो। तपाईलाई मन नपरेको मान्छे सबैलाई मन पर्नु हुँदैन जस्तो गर्नुभयो तपाईले। तर बालेन हर्क दुवैलाई मन पराउने मान्छेहरू पनि थिए, तर तपाईले गाली हानेको हानै गरेर सबै उतैपट्टि गए। तपाईले क्षणिकलाई आफ्नो इगोलाई जिताउने कोसिस गर्नुभयो, जनताले अरूलाई नै जिताइदिए। त्यसैले सबैलाई ब्यालेन्स गर्ने रणनीति बनाउनुहोस्। तपाईको वरिपरि सधैँ तपाईको गुणगान गाउने मात्रै हुन्छन्। त्यसैले आफ्नो समर्थकले भन्दा पनि विरोधी र जनताले के भन्दैछन् त्यतातिर ध्यान दिनुहोस्। आफूलाई राम्रो भन्दा मात्रै खुसी नहुनुहोस्, आलोचना गर्नेलाई पनि सम्मानका साथ रिप्लाई दिनुहोस्, किनकि तपाईकै समर्थकले तपाईलाई नै मन पराउने मान्छेहरूले पनि तपाईको गल्ती सच्याउनलाई सजग गराएको पनि हुन सक्छ। आज लास्टै सिरियस हाने नि मैले। ल गल्ती बोले भने माफ पाऊ, किनकि म सर्वै सर्वा होइन, म गलत पनि हुन सक्छु। म गलत छु जस्तो लाग्छ भने कमेन्टमा आएर डल्लो पर्ने गरी कमेन्ट हान्नको लागि अनुरोध छ। मुखै छाडे पनि हुन्छ, तर साहित्यमा। ल अब हाम्रो डाक्टर प्रकाश भुजेलसँग कुरा गरौँ। अनि डाक्टर साहब, हाम्रो हर्क साम्पाङलाई प्रधानमन्त्री हुने बुटी पठाउनु भएको थियो भन्ने हल्ला छ त?
हर्क साम्पाङज्यूलाई मैले बुटी पठाइदिएको दिएर मरेछ।
कसलाई दिएछन्, लाएनछन्?
बुढाले लाएन झन् क्या।
हो र, लाएको भए के हुन्थ्यो?
बुढाले गलामा प्रकाश भुजेलको बुटी लगाएको भए बुढो ट्याक्कै यसपालि मैले अरू चाहिँ होइन, अनि यसपालि चाहिँ ऊ बनाउँथेँ क्या, सभामुख चाहिँ बनाउँथेँ बुढालाई।
प्रधानमन्त्रीको बुटी ल्याउँदा सभामुख हुन्छ? गृहमन्त्रीसम्म भने भए हुन्थ्यो बरु।
बुढा सभामुख र गृहमन्त्री पक्का पक्की हुने थिए।
लु फेरि दुइटै चाहिँ एउटै मान्छे चाहिँ कसरी हुन्छ? आवारा छन् है यी बुढा पनि। डाक्टरको उपाधि चाहिँ कसले दिएछ हौ? बुटी चाहिँ कसलाई पठाउनु भयो?
बुढाले त्यो बुटी पठाएको एउटा पत्रकारले उसैले लाएर मरेछ।
ए अँ,
मैले त बुढालाई पठाइदिएँ, लगाइदिएँ है हर्क साम्पाङज्यूलाई भनेर मैले पठाइदिएँ। बुढाको घरमा पुगेन छ, आधी बाटोमा लप्पै मै बन्छु भनेर लाएर गाडेछ।
ला गाडेछ। बुटी मात्रै गाडो कि मान्छे नै गाडो?
हराएछ,
लास्टमा त्यसले हराछ, आन्दोलनमा जाँदाखेरि बुट्टी हराछ। अर्कालाई भनेर पठाए बुट्टी त दिनु पर्यो नि त नि हर्क साम्पाङज्यूलाई।
फेरि पठाइदिनु न एउटा बनाएर।
फेरि पनि म हर्क साम्पाङज्यूलाई अब कालो बिरालोको सालको बुट्टी पठाउँछु।
त्यस्तो फोहोरी चिजको पो बनाउँछन्, अनि के हुन्छ त्यो लाउँदा?
टक्क तपाईँ लाउनु, चतुर दिमाग चल्छ, तपाईँले विश्व खाइहाल्छ नि पछि, के टेन्सन माने।
अनि तपाईँ नै लाउनु नि। ए साँच्ची, तपाईँले त त्यही बुटी लाएर डक्टर हुनुभएको नि। हर्क साम्पाङ्ग my great मान्छे हो है,
हर्क साम्पाङ्ग my great मान्छे, एकदम मलाई मनपर्ने यार।
मलाई पनि लास्टै मनपर्छ यार। I love you भनिदिनु न।
ओ I love you, उहाँलाई त म त माया गरिरहेको छु है, बुढा मान्छे हो बिचरा।
ए बुढो मान्छे पो, युवा नेता हो नि।
म मेरो उमेरले दाई हुनुहुन्छ
अनि उहाँको प्रधानमन्त्री बन्ने योग छ त?
होइन, प्रधानमन्त्री भन्दा पनि बन्न पर्छ, जनताले बनाउनु पर्छ त्यत्तिको मान्छेलाई। एकदमै राम्रो लाग्यो। तर तपाईँसँग हिँड्ने एक दुईजना साथीहरू चाहिँ फेरि मलाई देखेकी रिस उठ्छ फेरि है, बसी खान दिँदैनन्, अहिले सुध्रे कि सुध्रेनन् होइन।
सुध्रिसके, सुध्रिसके, अब तपाईँ पनि सुध्रिनु। किन रिस उठेको, भेट्न दिएनन् कि के हो?
हर्क साम्पाङज्यूलाई फोन दिनुहोस् न भन्दाखेरि फोन दिएनन्।
अनि फोनै हर्क साम्पाङसँग हुन्छ त, अनि कहाँ दिनु त? आफूले आफैलाई दिन्छन् त, स्ट्याटस लेख्न त भ्याउँदैनन्, फोन उठाउँछन्। के भने त ती केटाहरूले?
अहिले गुरु हुनुहुन्छ बिजी, एकछिनपछि गर्नु न भने अर्कोचोटि गर्छु, फेरि बिजी भन्छ, अर्कोचोटि फेरि बिजी, गर्दै नगर्दै मैले लखा।
के लखा, तपाईँले फोन नगरेर के नापिन्छ त? धरान जानुभएको छ तपाईँ?
अस्ति धरानका बहुत मजा आयो यार, उहाँले बनाएको ठाउँ हेरेँ, रमाइलो लाग्यो। बुढाले एकदमै मेहनत गरेर बनाएर छन्,
राम्रो छ नि। अनि तपाईँले अझै राम्रो हुने बुटी लगाइदिनु न बरु। अन्त्यमा के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई बधाई छ, अझै अगाडि बढ्दै जानुहोस्, मेरो शुभकामना।
अनि अस्ति हर्क साम्पाङले बालेन शाहसँग अँगालो हाल्नुभयो, दुईजना मिलेको कस्तो लाग्यो?
मसँग पनि हाल्नु भएको छ अँगामाल, मसँग पनि हाल्नु भएको छ अँगामाल।
अँगालो माल होइन हौ, अङ्कमाल भन्नु न। अनि नभेटेको मान्छेसँग चाहिँ कसरी अँगालो माल हाल्नुभयो हौ? हावा कुरा गर्नुहुन्छ यार। अरू कुरा जेसुकै भए पनि हामीले एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन। एभ्री हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।